काठमाडौँमा जारी काभा महिला भलिबल नेसन्स लिगको उपाधिका लागि नेपालले भारतको सामना गर्दैछ। नेपाल र भारत बीचको फाइनल भिडन्त बुधबार अपराह्न 5 बजेदेखि दशरथ रङ्गशालाको कबड हलमा सुरु हुनेछ। आयोजक टोली नेपालले सेमिफाइनलमा इरानलाई 3-0 को सोझो सेटमा हराउँदै फाइनलमा भारतसँगको भिडन्त पक्का गरेको हो। पहिलो चरणमा भएको इरानसँगको पराजयको बदला नेपालले सेमिफाइनलमा लियो। लिग चरणको कडा प्रतिस्पर्धात्मक खेलमा इरानसँग नेपाल 3-2 सेटले पराजित भएको थियो। यस्तै लिग चरणमा नेपाल र भारतबीचको खेल पनि निकै रोमाञ्चक थियो। उक्त खेलको पहिलो सेट नेपालले 25-18 ले जित्यो। खेलको दोस्रो सेट भारतले 25-12 ले आफ्नो पक्षमा पार्दा तेस्रो सेटमा नेपालले भारतलाई 25-17 ले पाखा लगायो। चौथो सेट 18-25 ले गुमाएको नेपालले अन्तिम तथा निर्णायक पाँचौं सेटमा भारतलाई 15-13 ले हराउँदै ऐतिहासिक जित निकाल्यो। नेपाल अब उपाधि भिडन्तमा पनि भारतलाई स्तब्ध पार्ने योजनामा छ। हालसम्म काभा महिला भलिबलको 3 संस्करण सकिँदा 2 पटक नेपाल र एकपल्ट भारत विजयी भएको विगत छ। सन् 2019 मा बङ्गलादेशमा आयोजित पहिलो संस्करणको काभा फाइनलमा मालदिप्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले उपाधि जित्यो। उक्त प्रतियोगितामा भारतले भने भाग लिएको थिएन। यस्तै सन् 2021 मा भएको दोस्रो संस्करणमा पनि भारतले सहभागिता जनाएन। उक्त संस्करणमा नेपालले फाइनलमा उज्बेकिस्तानलाई 3-2 सेटले हराउँदै उपाधि जित्यो। सन् 2023 मा भएको काभामा भने नेपाल तेस्रो भयो। उक्त संस्करणमा काजाकिस्तानलाई 3-0 को सोझो सेटमा हराउँदै भारत च्याम्पियन बन्यो। यसपालि ऊ जारी प्रतियोगिताको लिग चरणको हारको बदला लिँदै लगातार दोस्रो पटक उपाधि जित्न चाहन्छ। यता नेपाली टिम डिफेन्डिङ च्याम्पियन भारतलाई हराएर 3 वर्षपछि काभा भलिबलको उपाधि जित्ने दाउमा छ। यदि भारतलाई हराउँदै उपाधि जित्न सके नेपालले अर्को इतिहास रच्नेछ। हालसम्म भलिबलको फाइनलमा भारतलाई पाखा लगाउँदै नेपालले उपाधि जित्न सकेको छैन। सन् 2019 मा दक्षिण एसियाली खेलकुद सागमा नेपाल सामु भारतलाई हराउँदै उपाधि जित्ने सुनौलो मौका थियो। तर उक्त फाइनलमा नेपालले उत्कृष्ट पुनरागमनका बावजुद 3-2 सेटको पराजय बेहोर्यो। राखेपको कबड हलमा भएको उक्त खेलमा पहिलो सेट गुमाए पनि दोस्रो र तेस्रो सेट लगातार जित्दै नेपाल उपाधि नजिक पुग्यो। तर चौथो र पाँचौं सेटमा सुक्दा नेपाल स्वर्ण पदक जित्न वञ्चित भयो। नेपाल अब 5 वर्ष अघिको उक्त हारको बदला बुधबार लिँदै स्वर्ण पदक जित्ने रणनीतिमा छ।